कलाकारहरू एकदमै नाम दर्ता गर्नुभएको प्रतियोगी कलाकारहरूले मात्रै गेस्ट रिक्वेस्ट गरिदिनु होला र छिटोभन्दा छिटो हामी धेरै साथीहरूलाई लिने जमर्कोमा गरिरहेका छौँ र भोलि अन्तिम पनि रहेको छ। हामी त्योभन्दा पछाडि जानेछौँ। तपाईँहरू जति सक्यो यहाँ 10-15 जनाको रिक्वेस्ट देख्न पऱ्यो कि तल हेर्नु त कसैले पनि रिक्वेस्ट गर्नुभएको छैन। हामी बारम्बार हिजोदेखि भनिरहेका छौँ तपाईँहरूलाई। र एकजना सिस्टरले मेरो नाम दर्ता गराएको हो, यहाँ के भयो भन्नुभएको छ, तर तपाईँ दर्ता गराउनु भएको छ र तपाईँले अडिसन दिनुभएको छैन भने रिक्वेस्टमा बस्नु होला, हामी तपाईँले लिनेछौँ है त। यति बेला ढिला नगरिकन सरोज सिरपारी हुनुहुन्छ, सिन्जारी हुनुहुन्छ। हुन्छ, भिडियोमा रहिदिन पनि आग्रह गर्छु। तपाईँहरू कार्यक्रममा तलबाट हेर्दै गर्दा पनि माथि के बोलिरहेका छन्, के भनिरहेका छन्, कुरालाई पनि एकदमै ख्याल गरिदिनु हुन पनि आग्रह गर्छु। सुरज सर भिडियोमा आइदिनु होला, प्लिज अगाडि बढ्नु होला।
उहाँले सिसिटिभीको निगरानीमा छु भन्नुभएको छ। सुरज सरले के गर्नुहुन्छ? उहाँको कमेन्ट देखेँ मैले, अरू बाँकी आयोजकले भन्नुहोस्। र म फेरि थोरै बोलेँ, हामीलाई चाहिँ पूर्व पश्चिमलाई धेरै माया गर्नुहुने आदरणीय व्यक्तित्व, सिजन वानको प्रतियोगी पनि हो। बसन्त सरले समय छ भने मलाई माथि लैदिनु न भन्नुभएको थियो, एकैछिन मैले ल्याएको छु, अन्यथा नजाओस् आयोजक टिम। उहाँले हामीलाई धेरै माया गर्नुभएको छ, यसमा पनि प्रतियोगी होइन उहाँ, के अरे उहाँलाई थोरै समय दिन्छौँ है, के अरे माफ गर्नुहोला, हामीलाई एकदम माया गर्ने व्यक्तित्व हो उहाँ। के अरे बसन्त सर आफ्नो परिचयसँगै अगाडि बढ्नुहोला तपाईँ। ल धन्यवाद।
नमस्कार सबै इन्टायर टिमलाई र यहाँ देखिनेमा मन सम्मान सबैको एकदम म चाहिँ एक बिमा कुमारी दिदीको चाहिँ एकदम फ्यान भएको भएर उहाँलाई देख्ने बित्तिकै म आउन चाहेको थिएँ। प्रतियोगी त होइन म, तर पनि आउन इच्छा गरेँ। यो समय लिएको छु मैले, माफी चाहन्छु है। अलिकति गुनगुनाउँछु दिदीकै गीत, मलाई स्वास्थ्यले साथ पनि दिएको छैन, तर पनि कोसिस गर्छु।
नडराउनुहोस्, नडराउनुहोस् सर, नडराएर ढुक्क भएर, ढुक्क भएर है, नडराउनुहोस् प्लिज।
अलिकति गुनगुनाउने कोसिस गर्छु, मलाई स्वास्थ्यले साथ दिएको छैन, तर पनि दिदीको अगाडि दिदीको गीत गाउँदै मन अलिकति अग्रजहरूको अगाडि मन अर्कै हुन्छ, तर पनि म अलिकति कोसिस गर्छु है त। यो समयको लागि हजुरहरूलाई धेरै नमन। सुन फल्छ नि साइलो दाइ यही माटो चलाए, किन जानु साइलो दाइ हङकङ र मलाई। झुपडी घर साइलो दाइ खराको छानो, बिर्सिएर साइलो दाइ नहुनु बिरानो। हस् त धन्यवाद। मलाई स्वास्थ्यले साथ नदिएको भएर अलिकति मात्रै गुनगुनाएँ है। दिदीको अगाडि यति गाउनु नै मेरो लागि एकदम ठुलो कुरा हो। हस् त धन्यवाद, मलाई माथि तानेर यति गुनगुनाउने मौका दिनुभयो। अरू यो प्रोग्राम नहुने बेलामा अरू बेलामा जोडेर गाउने कोसिस गर्छु है त। अरू हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो सरलाई, अत्यन्तै मिठो गीत गाउनुभयो र धेरै धेरै धन्यवाद भन्छु। यति बेला हामीसँग रुकमणी शाह हुनुहुन्छ। यति बेला हामीसँग प्रतियोगी कलाकार हुनुहुन्छ र लागेन मलाई प्रतियोगी जस्तो। ए ल ठिक छ, हुन्छ, अगाडि बढ्नु होला।
मैले नाम त दर्ता गरेको थिएँ सर, छैन र? हेरिदिनु होला।
फेरि यस्तो प्रतियोगी कलाकारले जम्मैले मलाई फलो गर्नुभएको छ, तपाईँले फलो गर्नुभएको रहन्छ, अब त्यही भएर अलि अग्रज व्यक्ति त्यो हो कि भनेर मैले चाहिँ त्यो भनेको।
ए हजुर, अलि मैले नभ्याएर होला। हुन्छ, विशेष गरी धन्यवाद मलाई यो समय प्रदान गरिदिनु भएकोमा। यस हाम्रो पूर्व पश्चिम अनलाइन दोहोरी साँझले आयोजना गरेको यस कार्यक्रमका जति पनि आबद्ध हुनुहुन्छ यसमा सम्पूर्णमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी अग्रज दिदी हुनुहुन्छ बिमा कुमारी दिज्यू, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको अगाडि अब हामी त के गाउने, म त्यत्तिकै अल्ल मल्ल परिसकेको छु। जति पनि हुनुहुन्छ यहाँ 100 कति 86 जना जोडिनु भएको छ, सम्पूर्णमा सम्मान व्यक्त गर्दै म एउटा गीत उठाउने अनुमति लिएँ, स्वीकार्नु होला। धन्यवाद।
एकदमै सपनी माया तिमीलाई देखेर रात बित्यो भन्दै हुनुहुन्छ हाम्रो रुक्मणी शाह। कुन ठाउँबाट हुनुहुन्थ्यो अरे?
म कैलालीदेखि सर।
ए कैलालीबाट। ल ठिक छ, कैलालीबाट हाम्रो रुक्मणी शाह हुनुहुन्थ्यो, एकदमै मिठो गीत गाउनुभएको छ र हाम्रो आयुष सर बिजी हुनुभयो, त्यो भयो। यति बेला यो समय चाहिँ हाम्रो रामु बिराई केसीलाई दिन चाहेँ, स्वीकार।
विशेष धन्यवाद दिन चाहन्छु कुशल सञ्चालकज्यू यो समयको लागि। रुक्मणी शाह कैलालीबाट हुनुहुन्छ। यो नाम दर्ताको पहिलो दिनमा आउनुभएको थियो, 3 नम्बरमा आउनुभएको थियो। उहाँको मिठो प्रस्तुति सुनेर हाम्रो अध्यक्षज्यूले चाहिँ उहाँको नाम दर्ता गर्नुभएको थियो। मैले त्यो क्षण बिर्सिएको छैन। विशेष धन्यवाद छ। आज के यो दोस्रो दिनमा आएर तपाईँ चाहिँ 14 नम्बरमा आउनुभयो।
एकैछिन रामु सर, सरी है, म एकैछिन बिचमा बोलेँ, I'm so sorry भन्न चाहन्छु। हाम्रो रुक्मणी सिसलाई सायद जानकारी भएन होला, उहाँले खबर पाउनु भएन होला। कुनै पनि कार्यक्रममा हामीले फर्स्ट सेकेन्ड थर्ड हुने भाइ बहिनीलाई चाहिँ हामीले लिन्न भनेका थियौँ। उहाँ चाहिँ विनर भइसक्नु भएको छ। सो सरी भन्न चाहन्छु, हजुरहरूले थाहा पाएर नै यो उ गर्नुभएको हो या नपाएर हो, त्यसको लागि सो सरी भन्न चाहन्छु। फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ हामीले लिएको छैन है यो कार्यक्रममा। सो सरी भन्न चाहन्छु हजुरलाई रुक्मणी सिस। धन्यवाद। अगाडि बढ्नु होला सञ्चालक सर।
के अरे यसो गरौँ रुक्मिणीज्यू, अब त्यस्तो समस्या छ भने कृपया अब ठिक छ तपाईँले जानकारी पाउनु भएन, के अरे त्यसको लागि के अरे हाम्रो तर्फबाट पनि हामीले जानकारी पुर्याउन नसकेको भए हामी सरी चाहन्छौँ। मन नदुखाउनु होला, आउनुभयो, राम्रो प्रस्तुति दिनुभयो। आज चाहिँ तपाईँको के अरे प्रस्तुतिले हाम्रो बोर्डमा चाहिँ एकदम थोरै भए पनि शोभा बढ्यो। चित्त नदुखाउनु होला, हाम्रो यहाँ कार्यक्रमको नियम यस्तै हो, किनकि अन्य ठाउँमा स्थान पाइसकेकालाई हामीले यहाँ के अरे स्थान दिने गरेका छैनौँ। यो भनेको हिजो तपाईँ पनि तल्लो स्थानमा हुँदा म पनि माथिल्लो स्थानमा पुग्न पाए हुन्थ्यो भन्ने के पछाडि आउनेहरूका लागि यो पूर्व पश्चिमले विशेष गरी यस्तो कार्यक्रम राखेको छ भन्दै धेरै बोलिन, चित्त नदुखाउनु होला रुक्मिणीज्यू। के अरे एकदम के अरे सरी भन्न चाहन्छु, हाम्रो तर्फबाट पनि केही गल्ती भयो होला, हामीले सूचना पुर्याउन सकेनौँ होला। ल हुन्छ, के अरे हाम्रो कार्यक्रमलाई माया गर्नुहोला, धन्यवाद। सञ्चालकज्यू अगाडि बढ्नुहोला।
हुन्छ, धेरै धेरै धन्यवाद दिइहालेँ।
मैले कुरा मैले राख्न चाहेँ है।
मैले थोरै जानकारी के सुनेको थिएँ, प्रथम भएकोलाई चाहिँ चान्स छैन अनि अरूलाई चाहिँ अब पाउने भन्ने सुनेर म चाहिँ त्यही भएर हिजो अस्ति अलिकति निहाल्न पाएन, त्यो म आएको पनि थिएन।
होइन होइन सिस, होइन होइन, फर्स्ट सेकेन्ड थर्ड तिनजना, फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ कुनै पनि कार्यक्रममा फर्स्ट सेकेन्ड थर्ड हुनुभएको प्रतियोगी साथीहरूलाई चाहिँ हामीले लिन्न भनेर मैले बारम्बार वाचन गरिरहेको थिएँ।
हजुर हुन्छ।
सायद हजुरले खबर पाउनु भएन होला, त्यसको लागि I'm so sorry भन्न चाहन्छु है।
हुन्छ हुन्छ, हस् हस् हस्, हुन्छ।
दुःख नमान्नु होला है।
रुक्मिणीजी हजुर दुःख चाहिँ नमान्नु होला।
होइन होइन।
अनि यहाँ तल चाहिँ भन्नुभएको छ नाम दर्ता नलिनुपर्ने भन्नुभएको छ। यो आयोजक टिमलाई सबैको कहाँनिर चाहिँ के स्थान प्राप्त गर्नुभएको छ भन्ने कुरा उहाँहरूलाई थाहा हुन्न। यहाँ तल कमेन्ट आएको भएर चाहिँ त्यो कुरा उठेको है, किनभने कार्यक्रम गर्नेहरूलाई त थाहा हुन्छ नि त है।
हुन्छ
र धेरै धेरै मिठो सम्झना अनि धेरै धेरै स्वागत छ मेरो प्यारो भाइ सञ्जय पाल्पाली देखिरहेको छु।
हुन्छ, हस्, धन्यवाद।
र कार्यक्रम एकदम उत्कृष्ट, यो टिकटकमा जे होस् राम्रै राशि राम्रै एउटा चाहिँ एल्बमै रेकर्ड गर्ने हिसाबले चाहिँ लुकिरहेको प्रतिभा कार्यक्रम तुरुन्तै सञ्चालन हुँदैछ, त्यतातिर पनि यहाँहरूले चाहिँ ध्यान दिनुहोला। त्यसै गरी चाहिँ मेचीकाली लोक आइडल पनि सुरु हुँदैछ, त्यता पनि हजुरहरूले चाहिँ यसो मन लैजानु होला भन्न चाहन्छु। यति भन्दा हुन्छ सञ्चालकज्यू अगाडि बढ्नु होला।
हुनुहुन्न क्यारे, अब कता अगाडि बढ्ने हो? अब चाहिँ हामी आयुष सरको बरु एउटा गीत सुन्छौँ क्यारे यति बेला।
हो र अब दिदीको अगाडि कसरी गीत गाउनु? सम्झी
आयुष बिगार्नुभयो तपाईँले।
सम्झी फर्क साइलो, मैले त बिर्सेँ क्या, भर्खरै आइरहेको थियो।
छ नि साइलो दाइ, यही माटो चलाई, किन जानु साइलो दाइ हङकङ र मलाई। सुनफल छ नि साइलो दाइ, यही माटो चलाई, किन जानु
एकदमै मिठो आवाजको धनी आदरणीय व्यक्तित्व लोक तथा दोहोरी गायक यसै कार्यक्रमका निर्णायक आयुष सर, धेरै धेरै धन्यवाद छ। अत्यन्तै मिठो गीत गाउनुहुन्छ र मिठो स्वरको धनी हुनुहुन्छ। यति बेला हामीसँग लोक तथा दोहोरी गायक सर्जक, यति बेला हामी जताततै निर्णायक भनेर पनि चिनिरहेका छौँ हाम्रो सञ्जय पालपाली सरलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। हुन्छ, अगाडि बढ्नुहोला सञ्जय सर।
मेरो पालो आइसक्यो हो। ओके, नमस्कार छ आदरणीय दिदी। छैन, आदरणीय दिदी बिमा कुमार दिदा, त्यसै गरी मेरो आदरणीय दाई आयुष दाई, त्यसै गरी प्रिय साथी असाध्यै प्रिय मन हाम्रो दुर्गा वीरे सर, त्यसै गरी हाम्रो सङ्गीत प्रेमी सर, त्यसै गरी हाम्रो गङ्गेराज सरजी पनि हुनुहुन्छ, यसै गरी हाम्रो यसै कार्यक्रमको अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, आज यस कार्यक्रम हेर्न सुन्न आउनुहुने सम्पूर्ण अतिथिगणहरू र हामीलाई देश तथा विदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई असाध्यै माया गरेर यो रातिको समयमा पनि हामीलाई अहिलेसम्म 200 जनाले हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई न्यानो साङ्गीतिक अभिवादन अनि नमस्कार, हार्दिक सम्मान छ। अलिकति म्युटमा बसिदिनु होला पवित्राजी। ओके, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई तानेर हाम्रो रामु सर चाहिँ तल जानुभएछ। रामु सर त माथि आउनुपर्छ, बरु म तल बसौँला। र मेरो सधैँ प्रिय मान्छे रामु सरलाई पनि धेरै सम्मान छ। र यहाँहरू जति पनि मलाई तलबाट मेन्सन गर्नुहुने मेरो असाध्यै प्रिय मान्छेहरूलाई सबैलाई सम्झेको छु, कसैलाई माया मारेको छैन, यहाँ सबैप्रति सम्मान छ। र म त असाध्यै भाग्यमानी मान्छे हो, तपाईँहरूले मलाई सम्झिनुहुन्छ। अनि के अरे बिमा दिदीको अगाडि यसरी सँगै एउटै बोर्डमा के अरे बस्न पाउँदाखेरि म आफैलाई केही नभए पनि थोरै भए पनि मैले पनि गीत सङ्गीतमा पाइला टेक्दै रहेछु है भन्ने महसुस हुन्छ। तर मैले केही गरेको छैन, म पनि सिक्दैछु, पाइला टेक्दैछु। राधन दिदी, बिमा कुमारी दिदीहरूकै गीत सुनेर हामी पनि थोरै गीत बनाउने, गीत गाउने कोसिस गरेका हौँ। त्यही हो। र दिदीलाई मैले हिजो पनि कार्यक्रम हेरिरहेको थिएँ। दिदी यो कार्यक्रममा बसिरहँदा र यो नयाँ प्रतिभाहरूलाई यो दिदीले आवाज सुनिरहँदाखेरि तपाईँहरू चाहिँ एउटा साँच्चैकै एउटा मन्दिर गए जस्तो सम्झिनु होला, होइन? एउटा हामी चाहिँ के अरे देवीको के अरे दर्शन गर्न आएको भनेर सम्झिनु होला। दिदीले तपाईँहरूको आवाज सुन्न पनि असाध्यै त्यो भनेको असाध्यै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही माथि हाम्रो आयुष दाई धेरै वर्ष पहिलादेखि नेपाली गीत सङ्गीतमा लागेर दाइले पनि निकै ठुलो योगदान छ नेपाली गीत सङ्गीतमा। दाई पनि तपाईँहरूको निर्णायक हुनुहुन्छ, पक्कै पनि राम्रो गर्नुहुन्छ। र नयाँ प्रतिभा यहाँबाट निक्लेको प्रतिभाले साँच्चैकै नेपाली गीत सङ्गीतमा एउटा टेवा पुर्याउनेछ भन्ने आशा पनि लिएको छु। र असाध्यै राम्रो पनि लाग्यो मलाई चाहिँ। यो अन्त फर्स्ट सेकेन्ड हुनेलाई पनि यहाँहरूले नदिनु भएको रहेछ, भर्खरै जानकारी पाएँ मैले चाहिँ। तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ मेरो एउटा सानो सुझाव चाहिँ हो यो अन्यथा नलिनु होला। यति ल मानौ कोही मान्छे फर्स्ट भएको मान्छे आउनुभयो, या चाहिँ आयुष दाईले चिन्नुभयो, या चाहिँ हाम्रो रामु सरले चिन्नुभयो, या चाहिँ सङ्गीत सरले चिन्नुभयो, या चाहिँ मायाजीले चिन्नुभयो भने उहाँलाई चाहिँ पहिल्यै गाउन गरेर नदिनु होला क्या। यति गाउन नदियो भने चाहिँ बेस हुन्छ, किनकि ल त हाम्रो नियम यस्तो छ, तपाईँलाई थाहा पाउनु भएन, तपाईँलाई ससम्मानको साथमा आउनुभयो बोर्डमा, तपाईँलाई हामीले के बिदाई गर्छौँ भन्दा चाहिँ राम्रो, किनकि गाउन दिइसकेपछि आशा हुन्छ नि त यहाँ त, होइन? त्यसो नगर्दा चाहिँ राम्रो हो। फेरि सबैलाई सबैले चिन्छ भन्ने पनि हुँदैन, याद पनि हुँदैन, होइन? त्यही भएर त्यही त नि। तर मायाजीलाई चाहिँ धनी याद रहेछ, उहाँ चाहिँ दुई तिन ठाउँमा भइसक्नु भएको, तपाईँले पछि भन्नुभयो ठिकै छ, केही छैन। तर एउटा यो राम्रो नयाँ प्रतिभा भनेको बिल्कुलै नयाँ चाहिँ निकाल्न खोज्नु भएको रहेछ, यो पनि राम्रो पक्ष हो। र पछि गएर चाहिँ यसै कुरालाई चाहिँ विवाद नहोस्, आयोजकहरूलाई एकदमै यसलाई चाहिँ सतर्क गरेर रहनु होला भन्छु। र धेरै शुभकामना छ। र मलाई पनि कहिलेकाहीँ बोर्डमा ल्याइदिनुहुन्छ, म यो योग्य त छैन, तर पनि यहाँले मलाई योग्य ठानेर ल्याइदिनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद। आयोजक कमिटी लगायत सम्पूर्ण के निर्णायक मण्डल अनि आदरणीय दिदी बिमा गौतम दिदीलाई सम्मान गर्दै मेरो दुई चार शब्द फेरि पनि टुङ्गाएँ। Thank you.
धेरै धन्यवाद छ आदरणीय लोक तथा दोहोरी गायक सर्जक मैले अघि नै पनि भने, टिकटकतिर जताकतै निर्णायक सञ्जय पाल्पाली भनेर चिन्न सकिन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै निष्पक्ष ढङ्गबाट निर्णायक गर्नुहुन्छ हाम्रो सञ्जय पाल्पाली सर, एकदमै आभार प्रकट गर्छु। यति बेला म एउटा फेरि पनि एनसेलको रिचार्ज कार्ड टिपाउन गइरहेको छु। अब यहाँहरूलाई 2 लाख पुग्यो भने म अर्को टिपाउ दिनेछु र हामी धेरै टाइम बस्दैनौँ आज। अब आधा घन्टा समथिङ बस्छौँ, त्यसपछि कार्यक्रमबाट जानेछौँ। हामीले धेरै रिक्वेस्ट गरिरहेका छौँ प्रतियोगी कलाकारहरूलाई, भोलिसम्म मात्रै हामीले लिनेछौँ। तपाईँहरू जति सक्यो छिटो, जतिजनाले नाम दर्ता गर्नुभएको हो उहाँहरू एकदमै छिटोभन्दा छिटो आइदिनु भयो भने हामी कार्यक्रममा अगाडि बढ्नेछौँ। र यति बेला म नम्बर भन्न गइरहेको छु, एनसेलको रहेको छ 80 37 88 21। ल, कतिजनाले टिप्नु भयो? 80 37 88 21 69 74 94 12। 80 37 88 21 69 74 94 12 टिपिसक्नु भएको छ। दसकामा गयो, ड्याङ्ग लाएर 100 रुपियाँको हो। फेरि अरू पनि छन्, हामीहरू डबल ट्याप लाइभ सेयर गर्दै जानेछौँ। र यति बेला 1,93,000 पुगेको छ डबल ट्याप, र 2 लाख पुग्यो भने अर्को फेरि म एनटिसीको टिपाइदिनेछु यहाँहरूलाई। र यति बेला सबैलाई हार्दिक सम्मान व्यक्त गर्छु। र हाम्रो यता सीता सोनी आउनुभएको छ, भिडियोमा रहिदिन पनि आग्रह गर्छु। हुन्छ सीता सिस्टर, अगाडि बढ्नुहोला।
सङ्गीतजी, मैले थोरै समय लिएँ ल, 2 मिनट मात्रै। र त बारम्बार जनाइ पनि रहनु भएको छ, हाम्रो आयुष दाईले जानकारी दिइरहनु भएको छ सम्पूर्ण कलाकार साथीहरूलाई। यहाँ हामी कमसेकम 200 जना जति छौँ र यही आउँदो चैतको 27 गतेबाट हाम्रो लुकिरहेको प्रतिभाले आयोजना गरेको खुल्लम खुल्ला एकल लोकगायन प्रतियोगितामा यहाँहरू इच्छुक हुनुहुन्छ भने यसपालि चाहिँ अलिकता फरक किसिमले हामीले के गर्न खोजिरहेका छौँ। यो तपाईँहरूको आवाज चाहिँ यो अनलाइनमा मात्रै या चाहिँ टिकटकमा मात्रै सीमित नहोस्, तपाईँहरू विनर भएर पनि तपाईँहरूले एउटा गीतको रेकर्ड गर्न पाउनुहोला। तपाईँहरूको आवाज चाहिँ नेपाली गीत सङ्गीतले पनि पाइला टेकोस् भन्ने हेतुले चाहिँ हामीले एउटा यो हाम्रो पहिलो प्रयास हो। कतिको हामी सफल हुन्छौँ हुन्नौँ त्यो त पछिको कुरा रह्यो, तर पनि एउटा नयाँ अभ्यास हो यो चाहिँ। फर्स्ट हुने साथीलाई चाहिँ, फर्स्ट हुने कलाकारलाई चाहिँ हामीले एउटा गीत रेकर्डिङ गराइदिनेछौँ अडियो।